टिप्परको ठक्करले 11 वर्षीय बालिकाको घटनास्थलमै मृत्यु भएपछि सोमबार बिहानदेखि मोरङको बिराटचोक तनावग्रस्त बनेको छ। त्यहाँ अहिले स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। गिटी बालुवा बोकेर Biratnagar आउँदै गरेको ना 3 ख 3355 नम्बरको टिप्परको ठक्करले सुन्दर हराइसा नगरपालिका 11 की Lakshmi ढकालको घटनास्थलमै मृत्यु भएपछि आक्रोशित स्थानीयवासीले ठक्कर दिने टिप्परसहित अन्य 7वटालाई आगो लगाएपछि स्थिति तनावग्रस्त बनेको हो।
उसलाई चाहिँ गाडीमा आउनुपर्छ। हिजोसम्म चाहिँ vote माग्दा यसो गर्दै हिँड्न मिल्ने, आज नमिल्ने हुन्छ?
हजुर तपाईँ मलाई दिनुहोस् भन्ने अहिले कोही पनि हो।
त्यो मान्छे हिँडेरै आउनुपर्छ। कस्तो गाह्रो हुन्छ। नत्र चाहिँ सर्लक्क माथि जाउँ, माथि highway रोकिदिउँ, clear.
तपाईँहरू यस्तो नगर्नु क्या, जानु र
हो, बाँस लगाएर खाडा पारिदिनुपर्छ बरु।
मैले त्यही भन्दैछु, म एक्लै जानुहुन्न, यहाँ 8-10 जना उता 2-4 जना भाइ भयो।
यहाँको जनतालाई खुसी पार्नु पर्यो नि त। दिन रात यहाँ मान्छे
हो, vote दिने बेला मात्रै उसलाई हजुर तपाईँ भन्नु, अहिले चाहिने बेला उता भएको सबै सबै चिना अनि हो
अस्ति त घर चिन्यो, दिदी बहिनी चिन्यो, आमा बाबु चिन्यो, अहिले त कहाँ चिन्यो त नि? अहिले त कुर्सीमा बसेपछि त
8-10 जना
त्यसलाई ल्याउन एक घोक्रा ल्याउँदा पनि भइहाल्छ नि त्यसो त।
त्यसलाई हिँडाएर ल्याउँ।
त्यही त अनि ऊ कहाँको हो र?
मैले भने मेरो सल्लाह अनुसार त्यो गरौँ क्या, यहाँ अरू रुङ्ने यहाँ 2-4 जना बसौँ, मान्छे को हो त?
बिचरा उसको आमा पनि छैन, कोही पनि छैन, बिचरा अहिले पीडितमा छ साँच्चै भन्नुभयो छैन भन्नु त।
हिजोसम्म vote माग्न मिल्ने आज हिँडेर आउन नपाउने, त्यसलाई गाडी
बाउ त्यस्तो अवस्थामा छन् बिचरा, खुट्टा पाकेर hospital लगिराखेको छ बिचरा।
बाउ त्यस्तो बिचरा अपाङ्गो छ अहिले, आमा छैन बिचरा, हजुरआमा कहाँ छ त्यस्तो
त्यहाँभन्दा जिन्दगी के हो र?
तपाईँहरू नि हिँड्नु कि होइन, हिँडाउँदै ल्याउने हो, गाडीमा पनि हिँडाउँदै ल्याउने
सबैजना जानु पर्यो नि त। जाउँ न त, सबैजना लिएर जाउँदा के हुन्छ त?
हो, हिँडाउँदै
यो पनि हामीले नै गरेको नेता त हो नि।
छ नि नगरपालिकामा हिँडाउँदै ल्याउने हो। तपाईँहरू नि हिँड्नु कि हिँडाउँदै ल्याउने हो।
आगो निभाउन पुगेका दमकललाई समेत स्थानीयवासीले अवरोध गरेपछि दमकल फर्किएका थिए। प्रहरीले स्थिति नियन्त्रणमा लिन नसकेपछि स्थानीय प्रशासनले पूर्वमा Sukuna बजार, पश्चिममा बुधबार बजार, उत्तरमा biratchowk र दक्षिणमा Belepur क्षेत्रको बीच भागमा 11 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी भएपछि आक्रोशित समूह बालिकाको शव सडकमै राखेर धरनामा बसेका छन्। त्यस क्षेत्रका स्थानीयवासीले विगतमा पटक पटक tripper सञ्चालनमा रोक लगाउनु पर्ने माग राख्दै आए पनि स्थानीय प्रशासन र स्थानीय तहले अटेर गर्दै आएका थिए। त्यस क्षेत्रका अधिकांश जनप्रतिनिधि आफै crusher उद्योग र tripper व्यवसायी भएकै कारण स्थानीयको माग सुनाइ हुन सकेको थिएन। आगजानीमा crusher व्यवसायी Bhim पौडेलको 1, Kerabari गाउँपालिका प्रमुख Rohit कार्कीको 2 र Gopal शाहको 1 टिप्परमा आगजानी भएको पुष्टि भए पनि बाँकी 3वटा कसको हो भन्ने खुलेको छैन। यसैबीच दुर्घटनामा बालिकाको मृत्यु भएको घन्टौं बितिसक्दा पनि कुनै पनि जनप्रतिनिधि घटनास्थलमा नपुगेको भन्दै स्थानीयवासीले उनीहरूमाथि समेत आक्रोश पोखेका छन्। आक्रोशित भिडले सुन्दर हराइचा 12 स्थित mayor Shivprasad ढकालको घरमा समेत घेराउ गरेका छन्।
सीमित छ त्यो त, लागु हुनु पर्यो नि त त्यो त।
पेपरमै सीमित छ, लागु हुनु पर्यो नि।
चार पाँचजना हामी जाउँ कि mayor साहबसम्म गयौँ, उहाँ गएर कुरा गरौँ। आखिर यहाँ झगडा गरेर यहाँ कराएर केही हुनेवाला छैन होइन।
अनि mayor साहेब चाहिँ यहाँ आएर हेर्दा हुँदैन थियो त एकपल्ट?
यसो हुन्छ हजुर, सुन्नु न, कस्तो हुन्छ भने नि प्रशासनहरू प्रायः हामीसँग जनतासँग बल प्रयोग गर्न आउने हुन्, हामीहरू वार्ता गर्न आउँदैनन् क्या।
आउनै नमिल्ने उहाँ चाहिँ होइन। पहिले चाहिँ गाउँ गाउँ दसौँ बिन्ती गरेर
पहिला त बिरालो नै बिरालो पहिला त,
यस्तै हो यो संसारै, यस्तै हो
अनि त्यहाँदेखि अहिले जुन गाउँमा चाहिँ यस्तो भइरहेको छ त के भएको रहेछ भनेर चाहिँ आउन नहुने।
अहिले त शेर भइगयो नि त। अहिले त जब घर उसको आँगनमा हो नि त, यो त आँगनमा भएको घटना हो यो। बिहान 8 बजे 8:30 बजेको घटना भनेपछि
होइन। हामीहरूलाई हामीहरू आवेगमा छौँ, हामीलाई यो लाग्न स्वाभाविक हो होइन।
mayor हुनुहुन्न भने उपमेयर पनि त आउनु पर्यो नि त।
उहाँहरू यहाँ आउनुपर्छ भन्ने स्वाभाविक हो।
के भएर mayor एक्लैले यो mayor भयो त यो?
यो एक्लैले भयो त
यहाँ सुन्नु न, हामीले कसरी बुझौँ भने नि अहिले यो समस्या मेयरले समाधान गर्ने पनि होइन क्या।
होइन, आएर दुई शब्द त उसले बोलिदिनु पर्यो नि त, उसले समाधान
समाधान नगरे पनि त
जाउँ न, जाउँ,
नभए पनि आएर दुई शब्द बोलिदिनु पर्यो नि त, किनकि
एउटा 10-15 जनाको team गएर बसेर एउटा
एउटा team जाउँ,
यहाँ गाह्रो
निकालेर
दुईजना बहिनीहरू जाने हुँदैछ कि
बसेको छ नि त अहिले
यहाँ आएरै हुने केही पनि होइन।
यहाँका बहिनीहरू लानु क्या, एक
एक
त्यो दुईटा
दुईजना
दुईजना यहाँको गाउँले लानुहोस् अनि पीडित पक्षको मान्छे
बहिनीहरू जान्छु भन्थ्यो
लानुहोस्।
लानुहोस्।
तर बाटोमा tripper चाहिँ बेलुका 7 बजेदेखि बिहान 6
होइन, एउटा
sir.
बजेसम्म चाहिँ चल्ने, दिउँसो चाहिँ चल्दै नचल्ने भनेर।
चलाउँदा पनि यसको क्षमता भए विचार गरेर चलाउने, बाटोको क्षमता होइन नि त त्यो त।
राजकुमार Karki खोइ
अहिले
खोइ
Roshan Dhakal खोइ कहाँ छ? Roshan Dhakal, Shiv Dhakal कहाँ छ? खोइ
थाहा छैन तपाईँहरूलाई चाहिँ विराटनगरदेखि
mayor त एकचोटि आउने आइवरी आधी बाटोबाट फर्केर हिँडेको।
त्यो किन आयो त आधी बाटो फर्केर जानुको लागि?
अब के भन्थ्यो कसैले information माथि आइसक्यो ambulance, दमकल पनि आएको थियो,
त्यो त्यसलाई काटेर खान थिएनौँ हामी, केही थिएनौँ त्यसलाई भने।
मान्छेले पनि ऊ पनि यहाँको जनताको लागि बोल्न
दमकल पनि आएको, दमकल आउँदा आउँदै त्यहाँ कसले के भन्थ्यो फोनमा
त्यसलाई सुरक्षा पुगेको थिएन, हामी सुरक्षा दिन्छौँ नि त हामी अझै पनि।
आउने मान्छेलाई के गर्ने?
त्यत्रो ल्याएर राखेका छ Biratnagar ल्याएर राखेको छ मान्छेहरू।
त्यहीँ बसेर बरु नगरपालिका चौडीमा गएर बस्छु, त्यहाँ गएर सबै शान्तिपूर्ण तर त्यहाँ गएर
त्यसलाई ल्याएर घिसार्दै ल्याउँदैछ अब।
कसरी हुन्छ? हामीले समाधान गर्नु पर्यो नि।
बसेपछि त्यहाँबाट के न के हुन्छ। यहाँ हामी बोलेर केही कोही आउँदैन, हामी सबै रात पर्छ, सबैलाई भोक लाग्छ, सबै आफ्नो सक्यो।
वडा अध्यक्षलाई र मेयरलाई चाहिँ DSP हो नि त।
सबभन्दा पहिला ओ भाइ, सबभन्दा पहिला यहाँको हाम्रो वडा अध्यक्षलाई बोलाउने, वडा
सकिन्छ। अहिले सब plastic पोको पार्ने केही काम लाग्दैन यहाँ अहिले।
वडा अध्यक्षले बोलाउने हो तपाईँहरूलाई।
अध्यक्षसँग हाम्रो के के कुराहरू हुन्, हामीले अब आउँदो समाधान कसरी गर्ने त्यो कुराहरू बसेर अनि जाने हो।
कसरी गर्ने?
पुरै ठ्याप्पै बस्छ अनि engine सहितै।
त्यो फिल्मको जस्तो चाहिँ उड्दैन रहेछ है पड्केर।
कति नराम्रो घटना घट्यो है यो बिराटचोकमा, पहिला पनि यस्तै भयो।
होसियार झगडा गर्ने पनि होइन हामीहरू।
होइन, झगडा किन गर्ने?
हाम्रो सुरक्षा हुनु पर्यो बाटोमा, होइन? त्यो हिसाबले
सुरक्षा हुनु पर्यो यहाँको जग्गा।
हुन्छ, त्यो गर्नु पर्यो पहिलो यो, अनि मात्रै दोस्रोको क्षतिपूर्तिको कुरा पछि, पहिला चाहिँ सुरक्षा कुरा आयो।